संविधान संशोधन र निर्वाचनको विषय सहमतिमै टुङ्ग्याउन शीर्ष तीन दलबीच सहमति। केही दिनमै निर्वाचनको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाई। संशोधन विधेयक फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने एमाले सहित विपक्षी दलको निर्णय। विधेयक फिर्ता लिएर निर्वाचनको वातावरण बनाउन माग। संविधान संशोधन प्रस्ताव विधेयक पारित हुने कंग्रेस सभापति देउवाको ठोकुवा। मुलुकको विकासका लागि संविधान कार्यान्वयन आवश्यक रहेको धारणा। आज मङ्सिरे पूर्णिमा किराँत समुदायका लिम्बू, राई, याख्या र सुनुवार जातिले धुमधामका साथ उधौली पर्व मनाए। नेवार समुदायमा योमरी पुन्हीको रौनक। र एन्फाका कारण एएफसी कप छनौटको दोस्रो चरण खेल्न नपाएको भन्दै थ्री स्टारबाट 6 करोड क्षतिपूर्ति माग। फुटबल सम्बन्धी गतिविधिमा संलग्न नहुने घोषणा। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको छ। 13औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा ज्यापु संस्कृति विकास कोषले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा निर्वाचनको मिति घोषणाको विषयमा प्रमुख दलका शीर्ष नेताहरूसँग आफूले निरन्तर छलफल गरिरहेको भन्दै प्रधानमन्त्रीले केही दिनभित्रै मिति घोषणा हुने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले चुनावको मिति घोषणा र संविधान संशोधन प्रस्तावलाई टुङ्गोमा पुर्याउन सरकारले तीव्र ढंगले काम गरिरहेको दावी गर्नुभयो। उहाँले भूकम्प पीडितको घर निर्माणको लागि दिइने रकम पनि छिट्टै निकासा गर्ने बताउनुभयो।
मैले सरकारको नेतृत्व लिएपछि अभियानको रूपमा यो पुनर्निर्माणको काम र योसँग सम्बन्धित अन्य सबै काम अगाडि बढाउनु पर्छ भनेर लाग्दा लाग्दै पनि अझै सन्तोषजनक हुन सकेको छैन। तपाईहरुले उठाउनु भएको समस्याको बारेमा सरकारको तर्फबाट मैले गम्भीरतापूर्वक लिने र पहल गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। हामी नेपाली इतिहासको असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ, यो हामी सबैले महसुस गरेकै कुरा हो। ठुलो सङ्घर्ष र बलिदानपछि, लामो सङ्घर्षपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको छ। सकेसम्म सबै नेपालको जातीय विशेषता, भाषिक सांस्कृतिक विशेषता अनुसार यसलाई समृद्ध गर्ने आवश्यकता पनि छ। र मेरो नेतृत्वको सरकार अहिले संविधान कार्यान्वयनको काममा नै सबभन्दा बढी केन्द्रित भएको छ। सकेसम्म मधेस, पहाड, हिमाल सबैको स्वीकार्यता बढाएर सबैलाई समेटेर राष्ट्रिय एकतालाई बलियो बनाएर संविधान कार्यान्वयन गर्नेतिर मेरो जोड बल छ। मलाई लाग्छ तपाईँ सबैले यो कुरा देखिराख्नु भएकै छ। आज बिहान मात्रै पनि अब केही दिनभित्र निर्वाचनको मिति तोक्ने, संविधान संशोधनको प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने बारेमा छलफल गरेको छु।
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ज्यापु संस्कृति विकास कोषको अक्षय कोषका लागि 15 लाख रुपैयाँ राज्यका तर्फबाट प्रदान गर्ने घोषणा गर्नुभयो। मुलुक चरम राजनीतिक संक्रमणकालमा छ। संविधान कार्यान्वयन प्रमुख जिम्मेवारीको रूपमा रहेको छ। ठूला तीन दलका बीचमा संविधान कार्यान्वयन गर्नका लागि निर्धारित समय सीमाभित्रै सबै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता छ। तर नेताहरू भने आफ्नै डम्फु बजाउनमै व्यस्त छन्।
संविधान कार्यान्वयनलाई थाती राख्दै प्रमुख सत्तारूढ दल माओवादी केन्द्र र नेपाली कंग्रेसले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेपछि मुलुकमा राजनीतिक किचलो बढ्दै गएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको भन्दै सडक र सदनमा आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ। साथै विभिन्न आन्दोलनका कार्यक्रम सहित सडकमा उत्रिएको छ। सत्तारूढ दल साना दलहरूको सहमतिमा संशोधन प्रस्तावलाई पारित गर्न लागेपछि दलहरूबीच तिक्तता बढेको हो। तर संविधान सभामा संविधान संशोधन प्रस्ताव दर्ता भएको झण्डै महिना दिन बित्न लाग्दा पनि प्रस्तावमाथि छलफल नै सुरु हुन नसकेपछि शीर्ष तीन दलका नेताहरू संविधान संशोधनलाई छाडेर स्थानीय निकायको निर्वाचनतर्फ अघि बढेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान बसेको शीर्ष तीन दलका प्रमुखहरूको बैठक संविधान संशोधन प्रस्ताव र स्थानीय निकायको निर्वाचनमा केन्द्रित भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताए। अध्यक्ष ओलीले बैठक सकारात्मक भए पनि समय अभावका कारण पुनः बस्ने गरी सकिएको जानकारी दिए।
अहिले यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल राम्रो भयो, राम्रै कुरा अगाडि बढिराखेको छ, छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा।
अध्यक्ष ओलीले संशोधन प्रस्ताव फिर्ता हुन सक्ने सम्भावना रहेको जिकिर गरे। बैठकमा सहभागी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव, स्थानीय निकायको निर्वाचन र समसामयिक राजनीतिक विषयमा कुरा भएको र अर्को निर्णायक बैठक छिट्टै बस्ने बताए।
फेरि भेट्ने कुरा भएको छ। र यो चुनावको सम्बन्धमा सहमतिको पनि समाधान गरेको छ। अरू चाहिँ कुराको यो चाहिँ संशोधन प्रस्ताव र बहालको प्रस्तावको सम्बन्धमा पनि छलफल गरेको छ।
सभापति देउवाले संविधान संशोधन प्रस्ताव फिर्ता हुन्छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने जिकिर गरे। बैठकमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मात्र सहभागी थिए। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
नेकपा एमाले सहितका विपक्षी दलहरूले संविधान संशोधन विधेयक सरकारले फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार बसेको एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी लगायतका विपक्षी दलको बैठकले संशोधन फिर्ता नभएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने र अन्य विरोधका कार्यक्रमलाई पनि निरन्तरता दिने निर्णय गरेको हो। बैठकमा एमाले अध्यक्ष केपी ओलीले अन्य दलहरूसँग भएका वार्ता र संवादको विषयमा बैठकमा जानकारी गराउनु भएको एमाले नेता भानुभक्त ढकालले जानकारी दिनुभयो। मुलुकमा निर्वाचन गर्ने वातावरण बनाउन विधेयक फिर्ता लिनुपर्ने बैठकले निष्कर्ष निकालेको उहाँले बताउनुभयो।
स्तरीय वार्ताको बारेमा हाम्रो दलको अध्यक्षले जानकारी गर्नुभयो र 30 गतेको कार्यक्रम र त्योभन्दा पछिको कार्यक्रमलाई पनि यो संविधान संशोधनको विधेयक फिर्ता नलिएको अवस्थामा हाम्रो पहिलेदेखि विरोध गर्दै आएको कार्यक्रमलाई हामी सशक्त र प्रभावकारी बनाउने भन्ने निष्कर्षमा नै रहेका छौँ र मुलुकमा चुनाव गर्ने वातावरणको निम्ति र चुनाव गर्ने कुरो सरकारले को लागि होइन कामको लागि आउने हुँदा निर्वाचनको विपक्षमा नरहेको र निर्वाचन हुने वातावरणका निम्ति सरकारले यो विधेयक फिर्ता लिएको अवस्थामा हामी जुन कुनै खालका सहयोग गर्नका लागि तयारै छौँ। निर्वाचन अहिलेको आवश्यकता हो भन्ने विषयमा हामीले छलफल गर्यौँ।
यो प्रस्ताव फिर्ता लिनुको विकल्प छैन, फिर्ता ल्याउनु पर्छ भन्ने त्यही नै हो हाम्रो छलफल।
अब कसरी अगाडि बढ्ने त त्यो त भनिराख्नु भएको छ निरन्तर।
होइन, फिर्ता नलिएसम्म त हाम्रो आन्दोलन जारी छ। त्यही सल्लाह भयो, छलफल भयो, अहिलेसम्म आन्दोलनको मूल्याङ्कन भयो। यो संशोधन फिर्ता लिने सङ्घर्षमा अरू अरू नयाँ नयाँ साथीहरू पनि थपिँदै हुनुहुन्छ। त्यस कारणले सरकारले यो प्रस्तावलाई फिर्ता लिनुको विकल्पै छैन। यो प्रस्ताव बेठिक छ। 5 नम्बर क्षेत्रका जनताले मागेको कुरा नै होइन, त्यहाँका सांसदले मागेको कुरा नै होइन। यो नदुखियो कपाल डोरी लाएर सरकारले चाहिँ दुखाइराखेको छ। त्यस कारणले यो फिर्ता लिनुपर्छ र आज 5 नम्बरमा चाहिँ हजारौँ हजार जनताहरू चाहिँ मैदानमा उत्रेका छन्। त्यस कारणले यो फिर्ता लिनुको विकल्पै छैन। सरकारले जति दिन जिद्दी गर्छ, ढिबी गर्छ, उति घाटा पर्छ सरकार आफैलाई। त्यस हुनाले सबभन्दा राम्रो कुरा हामीले सरकारलाई अहिले पनि सुझाव दिइरहेका छौँ, फिर्ता लिनुहोस्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विधेयक फिर्ता लिनुको विकल्प नरहेको बताउनुभयो। सरकारले संविधान संशोधन विधेयक दर्ता गराएपछि एमाले लगायतका दलले सदनको काम कारबाही अवरुद्ध गर्दै आएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संशोधन प्रस्ताव पारित हुने ठोकुवा गर्नुभएको छ। कंग्रेस मुख्यालय सानेपामा मंगलबार नेपाल तरुण दलका नवनिर्वाचित पदाधिकारीलाई शपथ ग्रहण गराउँदै सभापति देउवाले एमालेको सहयोगमा नै संविधान संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुरानै ढाँचामा भए पनि तीनवटै निर्वाचन छिट्टै गर्ने विषयमा तीन दलबीच छिट्टै सहमति हुने दावी समेत गर्नुभयो। मुलुकको विकासको लागि संविधान कार्यान्वयन हुन जरुरी रहेको उहाँको भनाइ छ।
यो सङ्घीय ढाँचामा नेपाल गएको छ। संविधानको कार्यान्वयन हुनु जरुरी छ। संविधानको कार्यान्वयनका लागि मधेस पहाडीको भावना बीचमा चाहिँ फाटन नहोस्, आत्मीयता बढोस् भन्नका लागि हामीले एउटा संशोधन प्रस्ताव ल्याएका छौँ। मलाई विश्वास छ संशोधन प्रस्ताव पास हुनेछ। आज बिहानै बालुवाटारमा प्रचण्डजी, म र केपी शर्मा ओलीज्यूको हाम्रो बिचमा कुरा भयो। संशोधनको सम्बन्धमा ओलीजीले अहिले नै म सहयोग गर्छु भन्नुभएको छैन। सायद भोलिका दिनमा उहाँ सहयोग गर्नु सक्नुहुन्न भन्ने आशा लिएको छु। एउटा कुरामा सहमति भएको छ, तिनटै पार्टीको बिचमा त्यो कुरा चुनाव, यो स्थानीय तह चाहिने स्थानीय निकायकै भए पनि यो 74 माघभित्र स्थानीय चुनाव, प्रान्तीय चुनाव, सङ्घीय चुनाव, राष्ट्रपतिसम्मको चुनाव गर्न सक्नुपर्ने, राष्ट्रिय सभाको चुनाव गर्न सक्ने बाध्यता छ। संविधान कार्यान्वयन जरुरी छ, यो आवश्यकता भने बाध्यता छ। त्यो बाध्यता भएको हुनाले हामी चुनावमा नेपाल चुनावको राजनीतिमा पसिसक्यो। त्यसकारण चाहिँ आज एउटा कुरा के सहमति भएको छ भने पुरानै ढाँचामा भए पनि पुरानो गाविसवाला छ नि जो, त्यसलाई गाउँपालिका, त्यसैलाई गाउँपालिका भनेर भए पनि चुनाव चाहिँ कुनै पनि हालतमा हुनुपर्छ भन्ने कुरामा हामी सहमत भएका छौँ। त्यसैले चाहिँ अब चुनावमा देश इन्टर गरिसक्यो।
उहाँले चुनावको तयारी गर्न कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। कार्यक्रममा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन सम्पन्न गर्नको लागि असन्तुष्ट पक्षलाई मिलाएर लैजाने जिम्मेवारी कंग्रेसको रहेको धारणा राख्नुभयो।
छैन। निर्वाचन सम्पन्न गर्ने सहज वातावरण बनाउनको लागि केही न केही सबै असन्तुष्ट पक्षहरूलाई सम्बोधन गरेर मिलाएर लैजाने काम काङ्ग्रेसको जिम्मेवारी हो। काङ्ग्रेसको भूमिका सबैलाई मिलाएर लैजाने, राष्ट्रको नेतृत्व गर्ने यो जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा छ र यो जिम्मेवारीलाई काङ्ग्रेसले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ।
शपथ ग्रहणपछि नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतले संगठनलाई मजबुत बनाउन पार्टीको निर्देशन बमोजिम अघि बढ्ने धारणा राख्नुभयो। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत नभएको बताउनु भएको छ। सामाजिक रूपान्तरणका लागि नागरिक समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै उहाँले संशोधनले संविधान कार्यान्वयनको आधार तयार गर्ने भन्दै संशोधन प्रस्ताव राष्ट्रको हित गर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले पूर्ववर्ती सरकारले तयार पारेको प्रस्ताव वर्तमान सरकारले दर्ता मात्र गराएको भन्दै आपत्ति जनाउनु पर्ने कुनै विषय नभएको उल्लेख गर्नुभयो।
अब त्यो बेलामा रिङबाट मधेसी मोर्चा बाहिर थिए, आन्दोलनमा गर्दै थिए। नाकामा आन्दोलन गर्दा र मधेसमा आन्दोलन गर्दा हामीहरूले, एमालेका नेताहरूले, काङ्ग्रेसका नेता हामीहरूले र माओवादी नेताहरूले र पत्रकारहरू यहाँ धेरै हुनुहुन्छ, नागरिक समाजले पनि के भन्यो भनेदेखि यो संविधान गतिशील दस्तावेज हो, तपाईँहरूको संविधानको बारेमा असहमति र असन्तुष्टि छ कि थप्न चाहनुहुन्छ भनेदेखि यो सडकबाट सीमा नाकामाबाट संविधान संशोधन हुँदैन, यहाँ संसदीय प्रक्रियामा आउनुहोस्, संशोधन दर्ता गराउनुहोस् भनेर हामीले भनेकै छौँ। अब अहिले हामीले संशोधन प्रक्रियामा उहाँहरू आउनु भएको छ, हामीसँगै उहाँहरूसँगै सरसल्लाह गरेर हामीले संशोधन दर्ता गराएका छौँ। हामीले भन्यौँ तपाईँहरूले मागेको सबै कुरा एकैचोटि संशोधनमा राख्न सकिँदैन र यी सुरुदेखि नै भन्दै आइरहेका छौँ। सुशील कोइराला जीवितै रहेको बेलादेखि नै अरू सबै धेरै विषय होला संशोधनको, सबै विषय गर्न सकिँदैन, चारवटा विषयमा संशोधन गर्नका हामी तयार छौँ। नागरिकताको बारेमा, भाषाको बारेमा, सीमाङ्कनको बारेमा र राष्ट्रिय सभा गठनको बारेमा। यो कुनै नयाँ कुरा होइन। एमाले पनि मधेसी मोर्चालाई फकाउनको लागि भनिरहनु भएको थियो, गर्न सक्नु भएन, उहाँहरूको पालामा भएन, उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूको चिन्ता त्यही हो, हाम्रो पालामा हामी गर्न सकेनौँ, यो काङ्ग्रेसी माओवादीले गरेर देखाइदियो। उहाँहरूले गरेको भएको राष्ट्रघाती नहुने, राष्ट्रिय हितको हुने, हामीले गर्दा राष्ट्रिय घाती हुने भयो, कसरी राष्ट्रघाती भयो?
कार्यक्रममा केही नागरिक अगुवाहरूलाई सम्मान पनि गरिएको छ।
उता नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव पास नहुने निश्चित भएको बताउनु भएको छ। लुम्बिनी सूचना तथा संचार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो लुम्बिनीको 18औं वार्षिक साधारण सभाको मणिग्राममा उद्घाटन गर्दै उपमहासचिव भूषालले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव पास नहुने निश्चित भएको बताउनु भएको हो। उहाँले 5 नम्बर प्रदेशका जनताले समेत यसलाई एकताबद्ध रूपमा अस्वीकार गरिसकेको र संशोधन प्रस्ताव पारित गर्न आवश्यक संख्या नपुग्ने निश्चित भइसकेको उल्लेख गर्नुभयो। किराँत समुदायका लिम्बू, राई, याख्या र सुनुवार जातिले धुमधामका साथ उधौली पर्व मनाएका छन्। प्रकृति पूजक किराँत जातिले अन्नबाली पाकेपछि पितृ र प्रकृतिलाई चढाएर मात्र आफूले खाने प्रचलन अनुसार उधौली पर्व मनाउने गर्दछन्। राजधानीमा बसोबास गर्ने किराँत समुदाय बिहानै ललितपुरको सानो हात्तीवन रहेको माङहिम पुग्ने गर्छन्, जहाँ बिहानै उधौली पूजा हुन्छ। विगतका वर्षहरू झैं यस वर्ष पनि किराँत समुदायले सामूहिक रूपमा उधौली पूजा गरेका छन्। उधौली पूजामा पाकेका अन्नबाली पितृ र प्रकृतिलाई चढाउने गरिन्छ, जसलाई न्वाङी पूजा पनि भन्ने गरिन्छ।
उभौलीमा बाली नाली राम्रो होस्, बाली सप्रियोस् भनेर एकपटक मनाइन्छ। पुर्खाहरूलाई, प्रकृति र प्राकृतिक शक्तिहरूलाई आह्वान गरिन्छ। अब यो के अरे उधौलीमा चाहिँ अब बाली नाली राम्रो भयो, धन्यवाद भन्नलाई भोट अफ thanks जस्तै।
किराँतीहरूले विशेष गरी अब यो प्रकृति पूजक हुन्। किराँतीहरू आफैमा चाहिँ जसले भूमि पूजा गर्छ र उभौली भनेको कस्तो हो भने पहिलो चाहिँ यो आफ्नो बालीहरू नालीहरू चाहिँ लाउनको लागि चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ उभौली भन्छ भने यो बाली उठाउने बेलामा चाहिँ होइन, जुन बेला चाहिँ हामीले चाहिँ धान चामलदेखि लिएर यो चाहिँ गहुँहरू यो सबै उठाउँछौँ र त्यो उठाउँदाखेरि चाहिँ भूमिसँग चाहिँ छ नि भूमिबाट चाहिँ त्यो चाहिँ छ नि भूमिलाई चाहिँ धन्यवाद स्वरूप त्यो चाहिँ त्यसलाई चाहिँ होइन त्यो चाहिँ एउटा उत्सव मनाइन्छ।
उधौली पर्वलाई लिम्बू जातिले चासोक तङनाम, राईले साकेला, सुनुवारले फुलस्यादर र याख्या जातिले चासुवा नामबाट मनाउने गर्दछन्। घर घरमा अन्नबाली भित्रिएपछि मनाइने उधौलीको छेकमा आम मानिसमा हर्षोल्लास अवश्य छाएको हुन्छ। त्यसैले होला उधौली मनाउन जम्मा भएका किराँतीहरू धित मर्ने गरी नाचिरहेको देखिन्थे। प्रकृति पूजक किराँत समुदाय भाषा, संस्कार, संस्कृति र रीतिरिवाजका धनी हुन्। त्यसैले उधौलीको अवसरमा आयोजना गरिने मेलामा सहभागीहरू मौलिक वेशभूषा र गरगहनाले ढपक्क सजिएका हुन्छन्। आफ्नो मौलिक पहिचान जोगाउन आफ्नो चाडपर्व मनाउने गरेको उनीहरूको भनाइ छ।
सँगै अब भेटघाट हुने, त्यो अनुसारले एउटा कल्चरल इन्गेजमेन्ट हुने कुरा भन्छ। अब गाउँघरमा भन्ने हो भने खास त्यो अब अन्नबाली भित्राउने र त्यो चाहिँ आफ्नो पितृहरूलाई बुझाउने नै हो। तर सहर बजारमा चाहिँ अहिले कल्चरल्ली अब भनौँ न एउटा भेटघाट गर्ने त्यो अनुसारले चाडपर्व मनाउने गरिरहेको छ।
अनि यो चाहिँ हाम्रो प्रकृतिसँग हाम्रो सम्बन्धित छ। यो चाहिँ हाम्रो प्रकृतिहरूले प्रकृतिमा अब भएको चिजहरूसँग ले चाहिँ जे गर्छ होइन, त्यही कुरामा चाहिँ हामीले साकेलामा नाचेर देखाइन्छ होइन। हामी प्रकृतिलाई एकदम मान्ने गर्छ, हामी प्रकृति पूजक हामी।
संस्कारलाई अक्षुण्ण कायम राख्नको लागि हामी किराँतीहरू सबै एकताबद्ध भएर यो आफ्नो जातीय पर्व जुन मनाउने पर्व हो, पितृ र प्रकृति दुईटैलाई पूजा गरेर मनाउने जुन पर्व हो। र यो मङ्सिरे पूर्णिमामा चाहिँ अब गोठ तल झारेर माथिको जुन आफ्नो के अरे पितृहरूलाई प्रकृतिलाई पूजा गरेर तल झार्ने हुनाले यसलाई उधौली भनेको हजुर।
लामो समयसम्म राज्यको बहिष्करणमा रहेका किराँती समुदाय यतिखेर सांस्कृतिक पुनर्जागरणको क्रममा छन्। पछिल्लो समय सरकारले उधौली र उभौलीको अवसरमा एक एक दिन सार्वजनिक बिदा दिने गरेको छ, तर यतिले मात्र सांस्कृतिक विकास सम्भव नरहेको किराँत समुदायको भनाइ छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर वेद गुरुङ, नखीपोट, ललितपुर।
मार्ग शुक्ल पूर्णिमालाई नेवार समुदायले योमरी पुन्नीको रूपमा हर्षोल्लासका साथ मनाएका छन्। चामलको पिठोबाट बनेको विशेष परिकारलाई चाकुसँगै खाँदा चिसो सहन गर्ने क्षमता बढ्ने विश्वास नेवार समुदायमा छ। ज्यापु दिवसको समेत मान्यता पाएपछि झन धुमधाम हुन थालेको योमरी पुन्नी पछिल्लो समयमा अन्य समुदायको पनि आकर्षण बन्दै गएको छ। योमरी पुन्नी नेवार समुदायको विशेष पर्व हो र यसलाई केही वर्ष यता ज्यापु दिवसको रूपमा पनि मनाइँदै आएको छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले 400 वर्ष अगाडि सूर्य उत्तरायण हुने दिन माघ 1 गतेबाट मार्ग शुक्ल पूर्णिमामा सारेर योमरी पुन्नी मनाउन थालेको बताइन्छ। चामलको पिठोबाट बनेको विशेष परिकारमा चाकु राखेर बनाइन्छ योमरी। मार्ग शुक्ल पूर्णिमाको दिन योमरी खाए शरीरमा जाडो सहन गर्ने शक्ति बढ्ने विश्वास छ।
पहिला पुरानो हैन मान्छेहरू अब सधैँ खेतमा मात्रै काम गर्ने, अनि त्यसपछि अब चाडपर्व भनेको नमनाउने, अहिले जस्तो धेरै टेलिभिजनहरू छैन, कुनै इन्टरटेनमेन्ट छैन, अनि जाडो महिनामा धेरै चिसो हुने हैन, चिसो हुनेले गर्दाखेरि यो शुद्ध चाहिँ जाडो महिना भएकोले अब चाकु भनेको हाम्रो गर्मी भयो, अनि त्यसपछि अब चामलको पिठो, त्यसमा पनि अब टन्नै गर्मी हुने चिजहरू हुन्छ नि, त्यही भएर अब एउटा चाहिँ परम्परागत पनि भयो हाम्रो। त्यसपछि चाहिँ अब चाकु जिउ पनि तातो हुने, अब काम गर्दा गर्दा थाकिरहेको हुन्छ, अब त्यसबाट चाहिँ प्रशस्त हैन हाम्रो अब शरीरमा प्रोटिन भिटामिनहरू पुरा हुने र शरीरलाई चाहिँ आनन्द आउने, त्यही भएकोले हाम्रो एउटा विशेषता चाहिँ त्यही भयो योमरीको हैन।
योमरी पुन्नीका दिन नयाँ अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकुन्दा, कुचो समातेको मान्छे, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो सानो पात आकारको लोचामरी बनाई पूजा गरी चढाउने प्रचलन रहिआएको छ। योमरीलाई भकारी लगायत अन्नका भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास छ।
यो मरी भनेको खास सबैलाई मनपर्ने, यो भनेको मनपर्ने भयो, मरी भनेको रोटी भयो, अनि त्यही भएर यो मरी भनेको नामै सबैलाई मनपर्ने भएर यसको नाम यो मरी भएको।
यो यमरी खाएपछि गुलियो हुने, मिठो लाग्ने। यो हाम्रो यो ताइचिन भने यो चामलको बनाउने होइन, अनि त्यो यमरी चाकु त्यो हाम तिल राखेर बनाउने हो। अनि यो यमरी पुन्नी भनेको वर्षको एकचोटि आउने होइन, अनि यमरी पुन्नी त्यो हाम्रो नेवारी नै चलन नै भइसक्यो यो।
योमरी पुन्नीका दिन परम्परागत नेवारी वेशभूषामा सजिएर युवा युवतीहरू रमाइलो गर्ने चलनको विकास हुन थालेको छ। योमरी बनाउँदा चामलको पिठोमा तातो पानी हालेर मुछेपछि डल्लो बनाई एक छेउ चुच्चो हुने गरी औँलाको सहायताले खाल्डो पारिन्छ। अण्डाकारको स्वरूपमा आइसकेपछि पिठोभित्र विशेष प्रकारले बनाइएको चाकु र तिलको मिश्रण राखिन्छ। यसरी बनाइएको योमरी बाफले मात्रै पकाइन्छ। आजकल योमरी खाने र हेर्नेहरूको भिड पनि उत्तिकै देखिन थालेको छ। तिहारमा देउसी भैलो खेले चाहिँ टोलका घर घरमा गएर युवा युवतीहरूले गीत गाउँदै योमरी माग्ने प्रचलन समेत छ। योमरी मास, खुवा आदि राखेर पनि बनाउने गरिन्छ। चामलको पिठोबाट बनाई बाफले मात्रै पकाइने भएकाले योमरी स्वादिलो र स्वास्थ्यको हिसाबले पनि उपयुक्त मानिन्छ। किंवदन्ती अनुसार पाञ्चाल देशका सुचन्द्र नाम गरेका दानी र धर्मात्मा महर्जनको श्रीमतीले ब्राह्मण रूपी कुबेरलाई श्रद्धापूर्वक आफूले तयार पारेर राखेको योमरी खुवाएपछि धन सम्पत्ति वृद्धि भएको र योमरी खाएका कारण शरीर समेत हिष्टपुष्ट भएकोले त्यही बेलादेखि नेवार समुदायमा योमरी पुन्नी संस्कृतिको विकास भएको बताइन्छ।
हाम्रो नेवारको चाहिँ नि कल्चरै हो के यो कल्चर भएर यो आजको दिनमा यो पुन्नी भनेर मान्ने। अनि हाम्रो चाहिँ नि अनि यो चिसो हुनेको अब यो चाकु खाएपछि अलि न्यानो हुन्छ भन्ने विश्वासले त्यस्तो भनिरहेको थियो।
नेवार संस्कृतिमा योमरीको विशेष महत्व छ। धन सम्पत्ति वृद्धि र धन धान्यले भरिपूर्ण हुने जनविश्वासले नेवार समुदायमा योमरी पुन्नीका दिन सबैले योमरी सहित विभिन्न देवी देवताको पूजा गरी दान गर्ने चलन छ। बच्चाहरूको जन्मदिन मनाउँदा 12 वर्षसम्म योमरीको माला बनाई पूजा गर्नुपर्ने र माला लगाइदिने चलन छ। योमरी पुन्नीका दिन विभिन्न मठ मन्दिरमा मेला लाग्ने गर्छ। यस दिन बनेपाको धनेश्वर मन्दिरमा ठूलो मेला लाग्ने गर्छ। त्यस्तै बौद्ध मार्गीहरू पनि स्वयम्भू, बौद्ध लगायतका विभिन्न चैत्य वा विहारमा गएर बुद्धको प्रार्थना गर्ने चलन छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। यसैबीच आजको एबीसी भोइसमा उधौली पर्व र योमरी पुन्नी मनाउन जम्मा भएका सर्वसाधारणलाई उधौली र योमरी पुन्नीको महत्व के छ भनेर सोधेका छौँ।
औली चाहिँ यो वर्ष अन्नबाली राम्रोसँग सप्रियोस् भनेर प्रार्थना गर्छन् वैशाखी पूर्णिमा भने आजको यो मङ्सिरे पूर्णिमामा चाहिँ यो वर्ष अन्नबाली राम्रो भयो भनेर प्रकृति देवतालाई चाहिँ धन्यवाद स्वरूप नयाँ अन्नबाली चढाउने उद्देश्यले चाहिँ यो पर्व मनाएको पाइन्छ।
मङ्सिरे पूर्णिमामा चाहिँ अब गोठ तल झारेर माथिको जुन आफ्नो के अरे पितृहरूलाई प्रकृतिलाई पूजा गरेर तल झार्ने हुनाले यसलाई उधौली भनिएको।
जुन हाम्रो पितृहरूलाई छ, पितृहरूलाई चाहिँ चढाउनको लागि चाहिँ उधौली पर्व मनाइन्छ। जुन चाहिँ यो धान्य पूर्णिमा भन्छ, यो धानको पूर्णिमाको दिन चाहिँ हामीले चढाउने गरिन्छ।
पुर्खाले मानिलिएको अर्थ भन्नाले हामीले पुर्खाको अर्थ मानिलिएको हो, उनीहरूले यति चाहिँ मान्नै पर्छ।
वास्तवमा उसको आइडेन्टिटी हो, यसको महत्त्व भनेको सबभन्दा उसको पहिचान हो। किनभने
शुद्ध चाहिँ जाडो महिना भएकोले अब चाकु भनेको हाम्रो गर्मी भयो, अनि त्यसपछि अब चामलको पिठो, त्यसमा पनि अब टन्नै गर्मी हुने चिजहरू हुन्छ नि।
त्यो यमरी भनेको नामै सबैलाई मनपर्ने भएर यसको नाम यमरी भएको।
यमरी पुन्नी भनेको वर्षको एकचोटि आउने होइन, अनि यमरी पुन्नी त्यो हाम्रो नेवारी नै चलन नै भएछ यो।
कल्चर भएर यो आजको दिनमा यमरी पुन्नी भनेर मान्ने। अनि
खायो भने तिल राखेर बनाएर खायो भने जिउ तातिन्छ, गर्मी हटिन्छ भन्छ।
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा उधौली र योमरी पुन्नीबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
नेपालका आदिवासी किराँती समुदायका राई, लिम्बू, याखा र सुनुवार जातिको प्रमुख चाडका रूपमा रहेको उधौली चाड अर्थात् मङ्सिरे पूर्णिमा र नेवार समुदायको योमरी पुन्ही चाडको बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेका पोस्टहरू ट्विट the डेमा समावेश रहेका छन्। ट्विटर प्रयोगकर्ता राजेन्द्र लिङदेन किराँती पर्व उधौली, नेवारी पर्व योमरी पुन्ही र ज्यापो दिवसको शुभकामना दिँदै पोस्ट गर्छन्। किराँती पर्व उधौली, नेवारी पर्व योमरी पुन्ही, ज्यापो दिवसको अवसरमा हार्दिक शुभकामना। हाम्रो गौरव बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हाम्रो देश। उधौली पर्व योमरी पुन्ही र धान्य पूर्णिमाको अवसरमा शान्ति, सद्भाव र एकता कायम रहोस् भन्दै श्यामदेव अधिकारी शुभकामना पोस्ट गर्छन्। देश तथा परदेशमा छरिएर रहनुभएका नेपालीहरूमा उधौली पर्व योमरी पुन्ही र धान्य पूर्णिमाको अवसरमा लाखौं लाख शुभकामना। शान्ति, सद्भाव र एकता कायम रहोस्। हरिनारायण शर्मा पनि उधौली पर्व योमरी पुन्ही र धान्य पूर्णिमाको अवसरमा शुभकामनाका शब्दहरू लेख्छन्। उधौली पर्व योमरी पुन्ही र धान्य पूर्णिमाको अवसरमा सबैमा धेरै धेरै शुभकामना। उधौली पर्व र नेवारहरूको महान पर्व योमरी पुन्हीको शुभकामना भन्दै सरिता गुरुङ ट्वीट गर्छिन्। किराँतहरूको महान चाड उधौली पर्व र नेवारहरूको महान पर्व योमरी पुन्हीको शुभकामना। विवेक नेपाल पनि उधौली पर्वको शुभकामना दिन्छन्। बिदासँगै उधौली पर्वको शुभकामना। उधौली पर्व र योमरी पुन्हीको शुभकामना दिँदै मुना थापा मगर पोस्ट गर्छिन्। उधौली पर्व र योमरी पुन्हीको शुभकामना।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। ऊर्जा मन्त्री जनार्दन शर्माले मुलुकलाई अँध्यारो मुक्त बनाउने अभियानमा बाधा गर्ने जो सुकैलाई कारवाही गर्ने बताउनु भएको छ। प्रेस सेन्टर मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले अँध्यारो मुक्त अभियानमा बाधा पुर्याउनेलाई नछोड्ने बताउनु भएको हो। मुलुक विद्युत भार मुक्त भए स्वदेशमै थप उद्योग धन्दा खुल्ने, स्वरोजगारको सिर्जना हुने, युवाले विदेश जानु नपर्ने मन्त्री शर्माको भनाइ थियो। विद्युत चोरी नियन्त्रणमा आफू पूर्ण रूपले लागि परेको बताउँदै मन्त्री शर्माले विद्युत चोरी गर्ने जो कोहीलाई पनि कारवाही गरिने बताउनुभयो। पूर्वाञ्चलको विद्युतीय क्षेत्रको अनुगमनको क्रममा विराटनगर पुग्नुभएका मन्त्री शर्माले थप विद्युत उत्पादन गर्ने अनुरूप सरकारले काम गरिरहेको बताउनुभयो। नेपाललाई थप 10,000 मेगावाट विद्युत आवश्यक रहेको बताउँदै मन्त्री शर्माले विद्युत उत्पादनमा सबैको ध्यान पुग्नुपर्नेमा जोड दिनुभयो। शिक्षा मन्त्री धनीराम पौडेलले शिक्षा नियमावली कार्यान्वयनमा ल्याउन थप 27 अर्ब रुपैयाँ रकम आवश्यक रहेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री पौडेलले अर्थ मन्त्रालयले थप स्रोत जुटाउन नसकेको कारण शिक्षा नियमावली आउनमा ढिलाइ भइरहेको बताउनुभयो। शिक्षा क्षेत्रमा यो वर्ष 1 खर्ब रुपैयाँ रकम विनियोजन भइसकेको उहाँको भनाइ छ। मन्त्री पौडेलले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको र उसले आवश्यक बजेट दिन सके शिक्षा नियमावली आउन समय नलाग्ने धारणा समेत राख्नुभयो।
दरबन्दीको उसमा दायरामा ल्याइनेछ भन्ने ढङ्गले नियमावली बनेको छ। कति तोक्ने भन्ने कुराको बारेमा हामी तोक्न सक्छौँ, त्यो प्रस्ताव लगेरै तोक्न सकिने कुरा हो। यो अर्थ नीति कार्यक्रम आउँदाखेरि पनि समावेश गर्न सकिने कुरा हो। त्यसैले यसकै कारणहरूले नियमावली रोकिनु हुँदैन भन्ने कुराबाट र हामीले ऐनलाई कार्यान्वयन गर्ने कुराहरूमा कुनै पनि कन्जेसन, कुनै पनि सम्झौता नगरिकन नियमावली बनेको छ, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर मन्त्रालय लागिरहेको छ। यो अर्थमा हामी अर्थ मन्त्रालयको सहमति प्राप्त हुने बित्तिकै त्यसमा केही व्यवस्थापकीय ढङ्गले छुटेका केही विषयहरू रहेछन् भने पुनरावलोकन गर्न सक्ने र अर्थको सहमतिको क्रममा परिमार्जन गर्नुपर्ने विषयहरूलाई परिमार्जन गरेर हामीले यसलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने हुन्छ र त्यो क्रमबाट कानुन मन्त्रालयको पनि सहमति आएपछि हामी एक दिन पनि नरोकिकन शिक्षा मन्त्रालयको तर्फबाट यसलाई पारित गरेर लागू गर्ने कुराहरूको लागि क्याबिनेटमा लैजाने कुराहरूको प्रतिबद्धता मैले धेरै फोरमहरूमा राखिरहेको स्थिति हो।
कार्यक्रममा महिला बालबालिका समितिका सभापति रन्जु कुमारी झाले विद्यालय व्यवस्थापन, स्थायी शिक्षक व्यवस्थापन र विद्यालयलाई राजनीतिबाट मुक्त गराउन शिक्षा नियमावली छिटोभन्दा छिटो ल्याउन जरुरी रहेको बताउनुभयो।
म जिल्लाबाट भर्खर 10 दिन अगाडि फर्किँदा सबैले कहिले आउँदैछ, म त मङ्सिर 15 गते आउँछ भनेर प्रतिबद्धता दिएर आएको थिएँ। अब कहाँ गयो, मङ्सिर त बितिसक्यो।
काठमाडौँको केन्द्रमा रहेको रानी पोखरी पुनर्निर्माणको चरणमा छ। पुनर्निर्माणकै क्रममा पोखरीमा रहेका माछालाई सुरक्षित स्थानमा सार्ने काम स्वरूप कमल पोखरीमा सार्ने काम गरिएको छ। पोखरी निर्माणको क्रममा हजारौं माछाहरू पोखरीमै कुहिएर मरेका छन्।
राजधानी स्थित रानी पोखरीमा रहेका माछा सार्न काठमाडौँ महानगरपालिकाले गरेको व्यवस्थाकै कारण हजारौं माछाहरू मरेका छन्। महानगरपालिकाले माछा सार्ने काममा ढिलाइ गर्दा ऐतिहासिक स्थल रानी पोखरीमा रहेका हजारौं माछाहरू मरेका हुन्। रानी पोखरीको पुनर्निर्माणका लागि भन्दै पोखरीको पानी सुकाउने काम गरियो, तर त्यहाँ रहेका माछाहरूको उचित व्यवस्थापन गर्न नसक्दा त्यहाँका माछाहरू पानीको अभावमा छटपटाएर मरे। पानी सुक्दै जाने तर माछालाई तीव्र गतिमा सार्ने काम नहुँदा त्यहाँ रहेका माछा मरेर दुर्गन्ध समेत फैलिएको छ। महानगरपालिकाले रानी पोखरीमा पुनर्निर्माणका लागि भन्दै पोखरीको पानी सुकाउने काम गर्यो, तर त्यहाँका माछालाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे समयमै चासो दिन सकेन।
मुटुमा अवस्थित रानी पोखरीको यत्रो गरिमामय अवस्था वर्णन हुँदाहुँदै महिमा जान्दा जान्दै पनि नगरपालिकाको लापरवाही, हेलचेक्राइले जुन आज अवदशा देख्नु परिरहेको छ, मान्छेले जात्रा हेरिरहेका छन् बारबाट, त्यो अवदशाले प्राणीहरूको हक अधिकार खोसिएको भन्ने हामीलाई महसुस भएर हामी प्राणी अधिकार बचाउ हुनुपर्छ भन्ने पक्षका व्यक्तित्व भएको हुनाले, साधक भएको हुनाले हामीले यसलाई जति सक्दो छिटो यसलाई उद्धार गर्नुपर्छ भनौँ भन्ने स्वच्छ मनोभावनाले हामीले यसमा अभिप्रेत भएर नगरपालिकालाई प्रेसर दिएर यो कार्यक्रम अगाडि बढाएका हौँ।
यसरी माछा मरेको देखेपछि माछा सार्न नेपाल अहिंसा प्रेमी शाकाहारी समाजले विगत 6 दिनदेखि स्वयंसेवा मार्फत सहयोग गरिरहेको समाजका उपाध्यक्ष दुर्गानाथ दाहाल बताउँछन्।
यो हिलो चाहिँ माथि चाहिँ माछा चाहिँ एकदम पानी नपाएर एकदम छटपटाइरहेको अवस्था चाहिँ मैले देखेँ। त्यसपछि मैले तत्काल यहाँ आएँ। यहाँ आएर सम्पर्क गर्न खोज्दाखेरि मलाई उता पठाइयो। अनि उतापट्टि पार्कमा गएर मैले कुरा गर्दा, टिकट काउन्टरमा कुरा गर्दा त्यहाँ पानी हाल्न मिल्दै मिल्दैन भन्ने कुरा चाहियो। होइन म हाल्छु भन्दा त्यहाँ पानी हाल्नको लागि चाहिँ माथिको आदेश चाहिन्छ भन्ने कुरा भयो। अनि त्यो दिन 4 बजिसकेको थियो, अफिसहरू बन्द। त्यसपछि मैले फेसबुकमा चाहिँ आह्वान गरेँ, अब यो प्राणीहरूलाई चाहिँ बचाउनुपर्छ सकेसम्म, यी प्राणीहरूलाई, अबोध प्राणीहरूलाई चाहिँ मर्न दिनुहुन्न।
उनका अनुसार पानी सुक्दा मरेका माछाहरू धेरै फेला परेका छन्।
अहिले एकै दिनमा 500 भन्दा बढी माछा मर्ने गरेका छन्। माछालाई स्थानान्तरण गर्न महानगरपालिकाले देखाएको सुस्तताकै कारण माछाको विनाश भएको बताउँछन् उपाध्यक्ष दाहाल।
माछा कुहिएको छ, अब प्रदूषण फैलिन्छ, भोलि गएर यहाँ विभिन्न रोग लाग्न सक्छ होइन, जनमानसमा चाहिँ नराम्रो कुराहरू हुन सक्छ। यो त एउटा मुटु हो, यहाँ त धेरै भेला हुने ठाउँ हो, यो रोग नफैलियोस् भनेर हामी त्यहाँ गएका थियौँ। अनि डाक्टर उत्तर कुमार रेग्मी सरले चाहिँ के भन्नुभयो भने माछामा राजनीति भयो भन्नुभएछ होइन। यो चाहिँ हामीलाई चाहिँ एकदम दुःखको, एकदम भिचित, एकदम चित्त दुखेको कुरा भयो।
यसरी एउटा ऐतिहासिक पोखरीमा रहेका जीवहरूको बाँच्न पाउने अधिकारलाई पुनर्निर्माणको जिम्मा पाएको महानगरपालिकाले सुनिश्चित गर्न नसक्दा हजारौं माछाहरू मरेका हुन्। क्यामेरा पर्सन भविन्द्र गुरुङका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
रूपन्देही प्रहरीले कानून विपरीतका सबै किसिमका घटना नियन्त्रण गर्ने प्रतिबद्धता जनाएको छ। रूपन्देही प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका प्रहरी उपरीक्षक रविन्द्र धानुकले गुण्डागर्दीका विरुद्ध कसैसँग सम्झौता नगर्ने बताउनुभयो। आज बुटोलमा पत्रकारसँग भएको परिचयात्मक कार्यक्रममा बोल्दै एसपी धानुकले जिल्लामा आपराधिक घटना हुन नदिने बताउनुभयो।
सबै कुरा किसिमको जानकारी होला, हरेक किसिमको चाहिँ मिडियाका साथीहरू आउनु भएको छ। कुनै पनि गुण्डागर्दीको कुनै पनि आधारसित जिल्ला प्रहरी कार्यालय रूपन्देहीको कुनै पनि सिपाहीले कुनै सम्झौता गर्ने छैन। यदि कसैले गर्छ भने त्यो अफसर, त्यो जवान त्यसको शिकार हुनेछ। त्योसित कुनै कम्प्रोमाइज पुलिसको रहने छैन र शान्ति सुरक्षा पुर्याउने सिलसिलामा नेपाल पुलिसले भरमग्दुर आफ्नो शक्तिलाई पूर्णतया चाहिँ परिचालन गरेर चाहिँ रूपन्देहीवासीमा चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिनेछु भन्ने साथीहरूसित म प्रतिज्ञा गर्छु।
आफ्नो कार्यकालमा पत्रकारसँगको समन्वयलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्दै आम सञ्चारलाई सूचना दिन ढिलाइ नगरिने उहाँले बताउनुभयो। कार्यक्रममा विगत 5 वर्षदेखि महिलामाथि बेहोस बनाई लुटपाट गर्ने गिरोहको नाइकेलाई प्रहरीले सार्वजनिक गरेको थियो। 5 वर्षदेखि लगातार महिला हिंसा गर्ने गिरोहका नाइके सर्लाहीका चनरू हजारी पासवान र सहयोगी दीपक विश्वकर्मालाई गत साता मात्र प्रहरीले पक्राउ गर्न सफल भएको थियो।
चोरीका घटना गर्दै जाने, सकभर चाहिँ महिलाहरूको सिलसिलामा चाहिँ एकल महिला, मतलब डेलिभरी महिला लगायतका चाहिँ सिलसिलामा चाहिँ चुकुल लाउने, बन्द गर्ने र एउटा सिङ्गल महिलालाई चाहिँ बेहोस पार्ने अथवा त्यसलाई चाहिँ अब मारे नै भए पनि सुन गहना लगायतका चाहिँ धनमालहरू चाहिँ चोरी डकैती गर्ने सिलसिलामा संलग्न गिरोहको मुख्य नायिका र त्यसको सहायक नायिकालाई हामीले पक्राउ गरेका छौँ।
अब बिजनेस न्युज। सरकारले योजनाबद्ध रूपमा विद्युत चुहावट नियन्त्रण गर्नेतर्फ पहल गरे 5 अर्ब फाइदा हुने देखिएको छ। प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा उपलब्ध विद्युत मध्ये करिब 240 मेगावाट विद्युत चोरी तथा प्राविधिक चुहावटका कारण खेर गइरहेको अवस्थामा तत्काल 10% मात्रै चुहावट र चोरी नियन्त्रण गर्न सके करिब 5 अर्ब बराबरको रकम बचत गर्न सकिने बताइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चोरी नियन्त्रण अभियानलाई प्रभावकारी बनाउन सकिए प्राधिकरणको आर्थिक अवस्था मजबुत बन्ने र विद्युतको मूल्य वृद्धि गरिराख्नु पर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। प्राधिकरणका अनुसार अहिले 10% को हाराहारीमा विद्युत चोरी हुने र 15% विद्युत प्राविधिक रूपमा नै चुहावट हुने गरेको छ। प्राधिकरणका कर्मचारीले प्राविधिक काम गर्ने भएकाले सुरक्षा उपलब्ध गराउने जिम्मा गृह मन्त्रालयले लिए महिना दिनभित्र विद्युत चोरी 10% घट्ने घिसिङले जानकारी दिनुभयो। यस्तै विद्युत चोरी नियन्त्रण तथा बक्यौदा उठाउने कामलाई अभियानका रूपमा अगाडि बढाउँदा मात्रै करिब 50 करोड बक्यौदा असुल भएको प्राधिकरणले जनाएको छ। उद्योग राज्यमन्त्री कञ्चन चन्द्र बहादुर श्रेष्ठले हस्तकलाबाट निर्मित सामग्रीको उत्पादन र निर्यातमा वृद्धि गर्नुपर्ने बताउनु भएको छ। नेपाल हस्तकला महासंघको 44औं वार्षिकोत्सव तथा 5औं हस्तकला दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले हस्तकला उद्योगको विकासको निम्ति आफू प्रतिबद्ध रहेको बताउँदै सञ्चालनमा रहेको उद्योगलाई राम्रोसँग सञ्चालन गर्ने र बन्द रहेको उद्योग यथाशीघ्र पुनः सञ्चालनमा ल्याइने बताउनुभयो।
हामीले चलाउने र नचलेका उद्योगहरूलाई कसरी चलाउने भन्ने कुरालाई हाम्रो ध्यान केन्द्रित छ। र त्यो बाटो भन्दा पनि अलिक फरक चाहिँ हामीले अर्को के सोचेका छौँ भन्दाखेरि अहिले नेपालका युवाहरू सबै विदेशी भएको अवस्था छ। विदेशीका युवाहरूलाई हामीले कसरी रोक्न सकिन्छ? त्यो युवाहरूलाई अहिले 50 डिग्रीको सेल्सियसबाट बचाएर उहाँहरूको जवानीलाई नेपालमै हामीले कसरी राख्न सकिन्छ?
नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले नेपालमा निर्मित हस्तकलाका सामग्रीलाई स्वदेशमा मात्र नभई विदेशमा पनि प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। हस्तकलाका सामान विदेशमा निर्यात गर्नु महासंघको प्रमुख उद्देश्य भएको र यसको लागि राज्यले सहयोग गर्नुपर्ने अध्यक्ष शाक्यले बताउनुभयो।
हस्तकला महासंघले यस्ता हस्तकला वस्तुहरूलाई नेपालमा मात्र परिचित गर्ने होइन कि विदेशमा समेत यसलाई चिनाएर लैजाने र विदेशमा निर्यात गरेर जाने उद्देश्यले त्यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ।
कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले परम्परागत हस्तकलाका वस्तु एवं 12औं हस्तकला प्रतियोगिताका कलाकारहरूबाट बनाइएका सामग्रीको अवलोकन समेत गर्नुभएको थियो। समृद्ध सिन्धुली निर्माणको लागि भन्दै यस वर्ष पनि सिन्धुली महोत्सव हुने भएको छ। आगामी पुस 7 गतेदेखि 18 गतेसम्म सिन्धुलीको माढी बजारमा महोत्सव हुने आयोजकले जनाएको छ। सिन्धुली महोत्सव आयोजक संस्था सिन्धुली उद्योग वाणिज्य संघ, जिल्ला विकास समिति सिन्धुली र कमलामाई नगरपालिका सिन्धुलीले काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा महोत्सवको विषयमा जानकारी गराइएको थियो। सिन्धुली महोत्सवमा स्थानीय उत्पादन जुनारको विशेष आकर्षण रहनेछ। त्यस्तै राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारले महोत्सव अवधिभर प्रस्तुति दिने कार्यक्रम छ। ऐतिहासिक सिन्धुली गढीको भ्रमण, धार्मिक तथा सांस्कृतिक धरोहरको अवलोकन, स्थानीय लोपोन्मुख समुदायको सांस्कृतिक झाँकीहरू महोत्सवको आकर्षण रहने आयोजकले जनाएको छ। त्यस्तै महोत्सव सफल बनाउनको लागि समृद्ध सिन्धुली अभियानले समेत महोत्सवको बेला काठमाडौँमा जाउँ है सिन्धुली अभियान सञ्चालन गर्ने जनाएको छ। महोत्सवमा 250 स्टल राखिनेछ। 5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सव 60 लाख रुपैयाँ लागत खर्च लाग्ने आयोजकले जनाएको छ। अब स्पोर्ट्स न्युज। थ्री स्टार क्लबले अखिल नेपाल फुटबल संघ एन्फासँग 6 करोड क्षतिपूर्ति माग गरेको छ। एन्फाको लापरवाहीको कारण थ्री स्टारले एएफसी कपको प्लेअफ खेल्न नपाएपछि क्लबले 6 करोड क्षतिपूर्ति माग गरेको हो। ललितपुरमा मंगलबार पत्रकार सम्मेलन गरेर थ्री स्टार क्लबले 6 करोड क्षतिपूर्ति माग गरेको हो। क्षतिपूर्ति नपाए क्लब कुनै फुटबल गतिविधिमा संलग्न नहुने पनि जनाएको छ। एन्फाले समयमै नेपालबाट खेल्ने क्लबको नाम नपठाएपछि थ्री स्टारले एसियाको प्रतिष्ठित क्लब फुटबल प्रतियोगिता एएफसी कप 2016 को छनौट प्लेअफ खेल्नबाट वञ्चित भएपछि यो क्षतिपूर्ति माग गरेको हो। पत्रकार सम्मेलनमा थ्री स्टारका महासचिव सञ्जीव शिल्पकारले एन्फाको लापरवाहीले नेपाली फुटबल धराशायी बनेकोमा सबैलाई सचेत गराउनुभयो।
एसियन लेभलको हामीले गेम खेल्ने चान्स पाउँथ्यौँ, त्यो छोडेर अब हामी एउटा घरेलुमा रुमलिनुपर्ने अवस्था, त्यो पनि अब कसरी खेलाडीलाई खेल भन्ने र खेलाडीहरूबाट हामीले चाहिँ अब उनीहरूको पर्फर्मेन्समा चाहिँ के आश गर्ने त्यो स्थिति छ। र साँच्चै भन्नुपर्दा यो टेक्निकली कुराहरूको विषयमा चाहिँ त्यो दाँच्न नै नमिल्ने अवस्था र त्यो कुरा गर्ने पनि मसित खासै शब्दहरू चाहिँ छैन।
राष्ट्रिय लिग विजेताको रूपमा थ्री स्टारले यसअघि मंगोलियामा एएफसी कपको प्रारम्भिक छनौट खेलेको थियो। त्यस छनौटमा पहिलो भएपछि थ्री स्टारले प्लेअफ खेल्न पाएको थियो, तर एएफसीले एन्फालाई पटक पटक पत्र पठाए पनि एन्फाले नेपाली क्लबको नाम एएफसीमा नपठाएपछि एएफसीले थ्री स्टारलाई प्रतियोगिताको प्लेअफ खेल्ने टिमको सूचीमा नराखेको जनाएको थियो। यता एन्फाले भने यस घटनालाई लिएर छानबिनको लागि आयोग गठन गरिसकेको जनाएको छ। हिमालय इन्टरनेसनल स्कुल धोबीघाट र युनेस्को आयोजनामा बुधबार काठमाडौँमा अन्तर्विद्यालय फुटसल प्रतियोगिता हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हिमालयनले फुटसल प्रतियोगितामा 20वटा विद्यालयको सहभागिता रहने जनाएको हो। प्रतियोगिता अन्तर्गतका लीग चरणका खेल बुधबार र बिहिबार हुने तथा सेमी फाइनल र फाइनल खेलहरू भने शुक्रबार हुने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनले सिरियाको एलेप्पोका नागरिकमाथि बर्बरताको अवस्था रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। महासचिव वानले एलेप्पोका नागरिकको रक्षाको लागि सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभएको छ। नागरिकको रक्षाको लागि विशेष गरी सिरिया सरकार जिम्मेवार बन्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घका मानवीय सल्लाहकार ज्यान एल एगल्यान्डले सरकार समर्थित लडाकुले गरेका सबै बर्बरताको लागि सिरिया र रुस सरकार जिम्मेवार हुने बताउनु भएको थियो। एलेप्पोमा सिरियाली सेनाले विद्रोही विरुद्ध कारवाही अभियान चलाइरहेको छ। एलेप्पोमा नागरिक विरुद्ध भएको बर्बरताको घटनाले महासचिव वान चिन्तित रहेको उहाँका प्रवक्ता स्टिफन डुजारिकले बताउनुभयो। अब मौसम। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:11 भयो। भोलि सूर्योदय बिहान 6:47 र सूर्यास्त साँझ 5:11 हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4 देखि 6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 85% मापन गरिएको छ। अब समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। संविधान संशोधन र निर्वाचनको विषय सहमतिमै टुङ्ग्याउन शीर्ष तीन दलबीच सहमति। केही दिनमै निर्वाचनको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाई। संशोधन विधेयक फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने एमाले सहित विपक्षी दलको निर्णय। विधेयक फिर्ता लिएर निर्वाचनको वातावरण बनाउन माग। संविधान संशोधन प्रस्ताव विधेयक पारित हुने कंग्रेस सभापति देउवाको ठोकुवा। मुलुकको विकासका लागि संविधान कार्यान्वयन आवश्यक रहेको धारणा। आज मङ्सिरे पूर्णिमा किराँत समुदायका लिम्बू, राई, याख्या र सुनुवार जातिले धुमधामका साथ उधौली पर्व मनाए। नेवार समुदायमा योमरी पुन्हीको रौनक। र एन्फाका कारण एफसी कप छनौटको दोस्रो चरण खेल्न नपाएको भन्दै थ्री स्टारबाट 6 करोड रुपैयाँ क्षतिपूर्ति माग। फुटबल सम्बन्धी गतिविधिमा संलग्न नहुने घोषणा। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।